18-20 वर्ष भयो यसमा सेवा गरेको पनि, ध्यानै दिएर हिँडेको पनि, पढ्दा पढ्दै हेर्दै थिएँ, बच्चैदेखि हेरेको हुँ। 25 वर्ष भयो अलौकिक शक्तिको कारणबाट सम्पूर्णलाई सम्पूर्ण माझमा चिनिन थालेको। र फेरि राजा मात्रै होइन, मैले सबै भविष्यवाणी गरेको छु। अहिले एकछिनमा नेताहरूको पनि कुराकानी त ल्याउँला, मैले खालि तपाईँले मलाई युट्युबमा त्यो मात्रै देख्नुभयो होला, माता भनेपछि म यो सुरुमा भन्ने पनि, राजा फर्किने भन्ने पनि, अनि मलाई नै त्यो जोड्न खोज्नुभयो। पीडित हो भने खोजेर जसरी भए पनि ल्याएको छ भने ठुलालाई केही हुँदैन। त्यसैले धेरै ठुलो झगडाहरूमा पर्नेछन्, ठुला नेताहरूमाथि द्वन्द्वहरू उत्पन्न हुनेछ।
77 सालमा।
यहाँकै अहिलेको भन्दा अलिकति फरकै छ, तर केही मात्रामा परिवर्तन आउन सक्छ। केकीले मलाई फोन गरेर हरेक फिल्म निकाल्ने बेलामा केकीले हरेक पटक सल्लाह गर्ने गर्नुहुन्छ। पढेर पनि संस्कार सिकेकी एउटा एक साँच्चीकै नायिका, एकदम सक्षम मल्टी ट्यालेन्टको रूपमा मैले मानेको छु भने विभिन्न जङ्गलको देश गएँ, विभिन्न समुद्रको देश गएँ, समुद्रमाथि पनि घर छन्, दिउँसै अँध्यारो हुने देश पनि गएँ, 24 घन्टा अँध्यारो हुने देश गएँ म। भनिसकेपछि कति विकसित छन्। राजा आउनुभयो भने आर्मी शासन पनि परिवर्तन हुन्छ, आर्मीहरू पनि जगजगाउन थाल्छन्, त्यसले गर्दा विकास देशमा हुन्छ।
हार्दिक स्वागत छ सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर हामी धनेश्वर भन्ने ठाउँमा आइपुगेका छौँ। हामीसँग आज हुनुहुन्छ सबिता माता, सबैको मनमुटुमा बस्न सफल, सबैजनाको प्यारी र सबैजनाको राम्रो भविष्यवाणी गर्दै आउनुभएको छ उहाँले धेरै पहिलादेखि र सबैजनाले रुचाउनु भएको छ। आज उहाँसँग कुराकानी गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। दर्शकबिन, देशमा के भइराखेको छ र यो 76 पछि 77 साल लागेपछि के हुन्छ र राजा आउनुहुन्छ कि आउनुहुन्न, र अर्को कुरा हाम्रो जति पनि प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले अब आउने प्रधानमन्त्री र अहिले भइराखेको प्रधानमन्त्रीले कतिको देशको लागि सेवा गर्नुहुन्छ, यो सबै कुराहरू लिनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अब भने चाहिँ म कति पनि ढिलो नगरिकन माताजीलाई स्वागत गर्दैछु, हेर्दै गर्नुहोला। स्वागत छ हजुरलाई।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई र विशेष तपाईँलाई पनि।
सन्चै हुनुहुन्छ?
अलि ठिकै ठिकै छ, अहिले बिरामी भएर आराम नै गरिराखेको छु, त्यसैले अब ठिकै छ। बिरामी भनेर फेरि अन्तर्वार्तै दिनै नसक्ने चाहिँ होइन, तर तपाईँहरूले बिन्ती गरेर एकजनाले फोन गर्नुभयो, ती तिन चारवटा बोकेर आउनुभयो, छक्कै परेँ म त। फेरि म यस्तो हो कि चिनेर अलिकति पहिल्यैदेखि दिइराख्नेलाई मात्रै यस्तो छ, अरू नयाँ मानिसहरूलाई दिइहालेको छुइनँ। अब उहाँहरू पुरानो हुनुभयो, सबैजनालाई धन्यवाद छ, किनभने उहाँहरूलाई पनि माताजी भेट्न खुब रहर लागेको थियो अरे, कोही माछा मासु खाएर आउनुभएको रहेछ, अलग्गै बस्छु है भन्नुभयो। भनिसकेपछि यो एउटा आस्थामाथि उहाँहरूको पनि एउटा बिलिभ रहेछ यो अलौकिक शक्तिमाथि भन्ने लाग्यो। र तपाईँ पनि अब ठ्याक्क धनेश्वरमै घर पनि भन्नुभयो, मेरो यो सूर्य दर्शन हाइट हो, यसमा चाहिँ अलिकति धनेश्वरको मासतिर। म माता सबिता आचार्य हुँ, पहिला सरू शर्मा थियो, अहिले अलिकति नाम छोट्याएर चाहिँ त्यही मान्छे हुँ है। फेरि म युट्युबमा त चिनिहाल्नुहुन्छ, नाम खोज्नुभयो भने सबिता आचार्य सर्च गर्नुभयो भने फेसबुकमा पनि भेट्नुहुन्छ, र माता सबिता आचार्य गर्नुभयो भने मतलब युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ तपाईँले।
दिदी धेरै बिजी हुनुहुन्थ्यो होला सायद, हामीले डिस्टर्ब गऱ्यौँ होइन त?
होइन, बिजी त मेरो अहिले म अलिकति पढाइतिर पनि ध्यान दिँदैछु र पढाइ सबैभन्दा ठुलो कुरा हो। लगभग 18-20 वर्ष भयो यसमा सेवा गरेको पनि, ध्यानै दिएर हिँडेको पनि, पढ्दा पढ्दै हेर्दै थिएँ, बच्चैदेखि हेरेको हुँ। 25 वर्ष भयो अलौकिक शक्तिको कारणबाट सम्पूर्णलाई सम्पूर्ण माझमा चिनिन थालेको। र अहिले बिचमा आएर चाहिँ अत्याधिक मात्रामा एकदमै त्यो चाप, नेगेटिभ इनर्जीहरू बढेको हुनाले केही वर्ष चाहिँ विश्राम लिने भन्ने विचारले अहिले चाहिँ म त्यति खासै मिडियासँग पनि छैन। कोही कोही झुक्क्याएर आउँदा दिनुपर्ने बाध्यता हुन्छ। तपाईँले 2-4 दिनदेखि एक हप्ता लगभग फोन गर्नुभयो, म पनि तपाईँको भक्त हुँ, धेरै वर्षदेखि माताजी लौ न फेसबुकमा पनि एड गरिदिनुहोस्, एकचोटि त अन्तर्वार्ता लिन मन छ भनेको हुनाले मैले ओके गरेँ। र जसले यो युट्युबमा मलाई हेर्दै हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ यो चाहिँ च्यानलहरूमा, मलाई नाम त्यति आउँदैन, जसरी मलाई चिन्नुभएको छ धन्यवाद छ।
मैले हजुर
र नयाँ हुनुहुन्छ मेरो भक्तजन भने म अलौकिक शक्तिको माध्यमद्वारा कसैको अनुहार हेरेर, कसैको फोटोबाटै सम्पूर्ण ह्याबिट, बानी बेहोरादेखि लिएर सम्पूर्ण कुरा के गरेर आयो, अहिले भर्खरै के गर्दैछ, यी कुराहरू अलौकिक बाणीबाट हेर्ने गर्छु भने म स्वर सुनेर पनि बताउने गर्थेँ 10-15 वर्ष अगाडि। स्वर मात्रै सुनेर वास्तवमा मान्छे पनि नदेखिकन भनिसकेपछि त्यो हो भने अगाडि चाहिँ मान्छे हेरेर मैले बताउने गरेको छु।
दिदीले धेरै पहिलादेखिको भविष्यवाणी गर्दै आउनुभएको छ दिदी, होइन? मैले हजुरलाई दिदी भने केही अप्ठ्यारो त पर्दैन नि?
होइन होइन, ठिक छ, मलाई केही फरक पर्दैन। जे बहिनी भने पनि दिदी भने पनि मलाई मातै भने पनि खासमा केही फरक पर्दैन। तर मलाई डियर अनि जी भन्न चाहिँ मन पर्दैन। अलिकति सरोजी अथवा फलानोजी भनिराख्दाखेरि माताजी भन्दा त त्यो एक किसिमले ऊ ठिकै छ भने जस्तो पनि हुँदो रहेछ। नभए दिदी बहिनी जे भने पनि फरक पर्दैन।
मैले कुरा जोड्न खोजेको चाहिँ के थियो भने हजुरले धेरै पहिलादेखिको भविष्यवाणी गर्दै आउनुभएको छ, धेरैजनाको मिलेको पनि छ।
48 लाखजनाको त मैले हेरि नै सकेँ, धेरैजना होइन, 48 लाखजनाको हेरिसकेँ भने लगभग 31-32वटा पनि विदेश गएको छु। अब केही देश अलिकति छुटिएका होलान् भने म मेरा भक्तजन भेट्न र आफ्नै कसैको खर्चमा होइन, कसैले स्पोन्सर गरेर उताबाट त्यो माताजीलाई लाने बिजनेस गर्ने त्यो तरिकाले होइन कि मेरा आफन्तहरूले स्पोन्सर पठाएपछि युरोप पनि मल्टिपल भिजा थियो भने हङकङ, खाडी मुलुक, मलेसिया, कतार, दुबई होइन, यस्तै विभिन्न गएर आएँ। धेरैजनालाई भेटेँ, देखेँ र अनुभव पनि बटुलेँ, महसुस पनि गरेँ। मैले अहिले 8 वर्षभन्दा यतातिरको अन्तरालमा चाहिँ धेरै विकृति र विसङ्गतिहरू, धेरै कुसंस्कारहरू, कुरीतिहरू, आइमाई महिलाहरू बिग्रिएकाहरू, पुरुषहरू पनि घरमा पनि श्रीमती बनाउने, वनमा पनि श्रीमती बनाउने खालका परम्पराहरू अत्यन्तै मैले बिग्रेको देखेर म अहिले यो कुरालाई एकैछिनमा विश्राम लिने विचारले रेस्टमा छु। कोही आउनुभयो भने नाइ नो भनेको चाहिँ छैन है। फेरि
दिदीले जुन भविष्यवाणी गरिरहँदाखेरि जुन अहिले हाम्रो राजा हुनुहुन्छ नि, हजुरले कतिवटा मिडियामा र हजुरले भनिसक्नु भएको छ राजा आउनुहुन्छ, राजा आउनुहुन्छ भनेर भनिरहनु भएको छ नि, कि पक्का आउँछ त राजा?
राजा त हामी सामु आइरहिराख्नु भएको छ पत्रकारजी। मैले 14 वर्ष भयो राज संस्था गएकै बेलादेखि नै राजा चाहिँ फर्किनुहुन्छ, जसरी पनि राज संस्था चाहिँ फर्किन्छ, यो फेरि गएको चिज फर्किएर आउँछ भन्दाखेरि कतिपयले मलाई पत्र पत्रिकामा, रेडियोहरूमा अन्तर्वार्ता हुँदाखेरि पहिला युट्युबहरू थिएनन्, त्यो तपाईँलाई पनि थाहा छँदैछ, केही टेलिभिजनमा पनि पुराना अन्तर्वार्ताहरू भए। मैले यो भनिराख्दा पत्याउने मान्छेलाई कसैलाई पत्यारै लाग्दैन थियो र अहिले पनि छ। तर पछिल्लो क्रममा हेर्दाखेरि एक दुई वर्ष, एक डेढ वर्षदेखि धेरै मान्छेको मनस्थितिमा, मनमा चाहिँ राजा नै आउनुपर्छ कि क्या हो भन्ने मान्छेहरू मैले धेरै माहौल भेटेको छु र देखेको छु। मेरो अलौकिक बाणीले मैले त्यो सत्यता देखेको, राजालाई भेटेको पनि लगभग 8-9 वर्ष नै जस्तो भयो। बिचमा भेट्ने सानातिना कुनै कार्यक्रमहरूमा भेटेको आफ्नो ठाउँमा छ, तर मैले भविष्यवाणी गरेर पनि राजा हुने योग छ, 3 चोटि जसरी पनि राजा हुनपर्छ भन्दाखेरि त्यो कुरा अहिले जस्तो मलाई लाग्छ। र भोलिको दिनमा जसरी भए पनि कुरा चलेर भए पनि, थोरै एक सेकेन्ड भए पनि, मिनट भए पनि, घन्टा भए पनि 3 पल्ट राजा चाहिँ हुनपर्छ, त्यस्तो चाहिँ ग्रह छ। र उहाँको नाति हृदयेन्द्र शाह उहाँ चाहिँ राजा भएर मुलुकलाई सञ्चालन गर्ने र मुलुकलाई परिवर्तन गराउने, विकास गराउने भन्ने चाहिँ यो छँदै नै छ। मेरो त्यो एउटा अलौकिक अडान पनि छ। र फेरि राजा मात्रै होइन, मैले सबै भविष्यवाणी गरेको छु। अहिले एकछिनमा नेताहरूको पनि कुराकानी त ल्याउँला, मैले खालि तपाईँले मलाई युट्युबमा त्यो मात्रै देख्नुभयो होला, माता भनेपछि म यो सुरुमा भन्ने पनि राजा फर्किने भन्ने पनि, अनि मलाई नै त्यो जोड्न खोज्नुभयो। अहिले बिचमा आएर धेरैजनाको मुखबाट सुनिन्छ, जस्तो पहिला हेराउन आउने भक्तजन पनि राजा आउँदा त्यो चाहिँ नबोलौँ न है गुरुआमा भन्नेहरू पनि आज आएर हो कि क्या हो तपाईँले भनेको कुरा त भनेर विभिन्न जिल्लाबाट मलाई फोन आउँछ र विभिन्न कुराकानीहरू भइरहेका हुन्छन्। तर म कुनै झन्डा बोकेर भने राजै ल्याउनुपर्छ, राजा आउनुपर्छ, आऊ आऊ भनेर आन्दोलनमा भने हिँड्ने मान्छे होइन। म राष्ट्रवादी हुँ, राष्ट्रको प्रेमका साथ म जनताहरूको माया सम्पूर्णलाई दिनदुखी गरिब पीडितहरूलाई उद्धार गरेर बसेको।
जुन छ नि दिदी, जुन राज संस्था फर्किनु भयो भने कति सालभित्रमा फर्किनुहुन्छ होला?
यसो छ, मैले त्यो टाइम चाहिँ तपाईँहरू मिडियामा भन्न मिल्दैन, किनकि मलाई भित्रबाट आदेश पनि आउनुपर्छ। अब धेरै लामो समय छैन भनेर अलौकिक बाणीबाट देखिएको छ। सायद केही परिवर्तन आउँछ बिस्तारै। 2077 साल पनि परिवर्तनको साल हो। केही कुराहरू यो अहिलेको संस्थाभन्दा केही परिवर्तन भएर अलिकति जनताहरूलाई पनि केही आभास हुने टाइपको परिवर्तन आउँछ।
जुन तपाईँको यो 76 सालमा जति पनि बलात्कार घटनाहरू घटिरहेको छ, जति पनि तपाईँको अब विदेशमा युवाहरू जान्छन्, यहाँ चाहिँ तपाईँको विदेशीका युवती के अरे विदेशीका युवाहरूको श्रीमती चाहिँ अरूसँग लागेर तपाईँको नचाहिँदो काम गरिरहेको छ होइन? के अब साँच्ची नै तपाईँको यो 76 सालपछि 77 सालमा यो सबै परिवर्तन हुन्छ त?
होइन, यो विदेशी नै महिला पुरुष बिग्रिने भन्ने कुरा, यो परपुरुषसँग परस्त्रीसँग सम्पर्क गर्ने यी कुराहरू नकारात्मक समाजका कुरीतिहरू परिवर्तन हुनलाई त राज संस्था आउनुपर्छ। आएर पनि परिवर्तन हुन यत्रो दशौँ वर्ष लाग्यो, खै केही परिवर्तन भएन, झन् बिग्रिँदै गयो। गणतन्त्र भन्यौँ हामीले, सबै स्वतन्त्र भयो भन्यौँ हामीले, सब शिक्षा लिन पायौँ भन्यौँ, तर हामीले शिक्षा कुसंस्कारको जस्तो शिक्षा लिएका छौँ। गणतन्त्र छाडातन्त्रको रूपमा अहिले परिणत भइराखेको छ। यसले विभिन्न छाडा कुराहरू, विभिन्न विकृतिहरू, विभिन्न विसङ्गतिहरू मैलाएको छ र फैलाएको पनि छ। मजाले भन्ने हो भने अहिले हामी जस्ता केटीहरूलाई जिउ जोगाउन गाह्रो छ। आफ्नै दाजुभाइ, आफ्नै बाबुआमा, बाउले छोरीलाई बलात्कार गरे घटना राजाको पालामा यो हामीले सुनेका थिएनौँ। अब हेर्दै जाउँ है, दिदी बहिनीलाई दाजुभाइले बलात्कार गरे, हेर्नुहोस्, साथी बनाएर रेप केसका घटना पारेर मान्छे कतिजना लेडिजहरू मरिए र साथीको ठाउँमा पढ्न जाने बच्चा त्यो निर्मलालाई चाहिँ त्यसरी हत्या गरियो, त्यो पनि हत्यारा पत्ता लागेन र पनि एउटा सामान्य एउटा निर्दोष व्यक्तिलाई हत्यारा भनेर पत्ता लगाएर मिडियामा बाजा बजाइयो।
थोरै मैले हजुरलाई
यस्ता खालका घटनाहरू धेरै छन्। यो हत्या पत्ता गर्नलाई राजै आउनुपर्छ भनेर मैले बोलेको थिएँ 73 74 साल 75 सालमा भनौँ न, घटना भएकै बेला कुन कुन टिभीमा, आखिर जस्तै भइराखेको छ।
जुन हजुरले निर्मला पन्थको कुरा जोड्नुभयो, मलाई पनि अलिकति बोल्न मन लाग्यो। जुन निर्मला पन्थको घटनाहरू घटिरहँदाखेरि तपाईँको अहिलेसम्म निर्मलाको हत्या मान्छे भेट भएको छैन होइन? के भेट हुन्छ त अब पछि?
भेट भएको छैन भन्दाखेरि पत्ता लागेको छैन।
पत्ता लागेको छैन।
अब तर होइन, निर्मला मात्रै नजोडौँ न, पत्रकार भाइ नै हुनुहुन्छ होला। रिना हत्याकाण्ड खोइ होइन, तपाईँको पोखराको काण्ड हेर्नु, दाङको हेर्नु होइन, रिना माहौल त त्यो बहिनी सानो एउटा बच्चा भएर चाहिँ ठुलो आन्दोलन पनि भयो, एउटा गरिब परिवारमा त्यस्तो घटना घट्न पुग्यो।
विशेष गरी चाहिँ माहौल तातेको उहाँको थियो नि त
अरू पनि त माहौल त थुप्रै बलात्कारहरू भयो नि त, एउटा मात्रै नहेरौँ, होल समाजकै हेर्ने हो भने बलात्कार त दिनै पछि लगभग गनेरै साध्यै नहुने गरेर नै बलात्कारका केसहरू छन् र बढेर जानेछन्। यो घट्नेवाला चाहिँ छैन भनेर मैले 72 सालमा बोलेको थिएँ। आखिर जस्ताको तस्तै भएर छाडेको छ भन्नु हुन्छ भने यो पत्ता गर्नको लागि, दिगो विकास हुनको लागि, जनताहरू सुध्रिनको लागि, सद्बुद्धि सत्कर्म लिनको लागि एउटा राजा संस्था फर्किनुपर्छ।
राजसंस्था।
त्यो संस्था हो राजा राज संस्था। त्यो चाहिँ जनताहरूले फर्काउने भन्दा पनि जनताहरूले फालेको पनि होइन। र राजाले चाहिँ सिरिया हुन्छ, सिक्किमीकरण हुन्छ, जनताहरू धेरै मर्नेछन्, यहाँ चाहिँ जनताहरूको भावविह्वल देख्न नपरोस् भनेर सरक्कनसितले आफूले त्यो लागेको राजमुकुट चाहिँ सरक्कसँगले राखेर म फेरि अप्ठ्यारो परेका बेलामा फेरि पनि म सवारी हुनेछु। जनताहरूको दुःखलाई, मर्मलाई, पीडालाई बुझेर म देशलाई केही विकास गराउनको लागि फेरि फर्किनेछु भनेर नै राजाले भन्नुभएको हो भनेर हामीले पुराना चाहिँ टिभीहरूमा होइन, अनलाइनहरूमा, पत्रिकाहरूमा पनि हामीले पढेका थियौँ, हेरेका थियौँ र देखेका थियौँ र कतिपय कुरा सुनेका पनि थियौँ। किनकि त्यो अलौकिक वाणी चाहिँ भनेको होइन, राजाले त्यो कुरा बोल्नुभएकै थियो। तर राजाले त्यसरी छोडिदिनु भयो। छोडेपछि सबै साँडे भए। आज सबै मान्छे नेता छन्, घरै पछि कार्यकर्ता छन्। अलिकति सानो काम गर्नु पर्यो भने मेरो फलानु ठाउँमा मेरो मान्छे छ, फलानु मेरो मान्छे छ, अथवा डन गुन्डा। हेर्नुहोस् न आफै, पहिला त डन गुन्डाभन्दा आर्मीभन्दा पुलिसभन्दा हामी थर्र हुन्थ्यौँ। अहिले तिनै पुलिसमाथि गुन्डागर्दी हुन्छ, तिनै आर्मीहरूमाथि हातपात हुन खोज्छ। भनिसकेपछि यो स्थिति हेर्नुहोला। र माओवादी आयो, माओवादी र यो सरकारसँग भिडन्त हुँदा यत्रा 17-18 हजार नेपालीहरू मारिए। हत्यारा पत्ता लागै लागि पनि उनीहरूलाई कानुन लाग्दैन। तर एउटा मान्छेको हत्याराको लागि कोही 30 वर्ष 40 वर्ष त्यस्तै गरिब पीडित हो भने खोजेर जसरी भए पनि ल्याएको छ भने ठुलालाई केही हुँदैन। त्यसैले यो सम्पूर्ण कुरालाई
जुन मैले हजुरसँग थोरै कुराकानी गर्न, यो 77 सालपछि चाहिँ के देशमा कस्तो छ भविष्य?
77 सालमा राजा नआएसम्म मुलुक त बन्दै बन्दैन नै। तर यो अहिलेको विकास यो अलिकति यो छ नि, यो संस्थाभन्दा क्या परिवर्तन हुने खालको योग देखिन्छ। जस्तो 2077 साल पनि लाग्न दिउँ न, अलौकिक शक्तिबाट कुनै सपना पो आउने हुन् कि त्यतिखेर फेरि भनौँला, तर योभन्दा केही परिवर्तन हुन सक्छ। अलिकति जनताहरू आन्दोलनमा धेरै जानेछन्, धेरै ठुलो झगडाहरूमा पर्नेछन्, ठुला नेताहरूमाथि द्वन्द्वहरू उत्पन्न हुनेछ।
77 सालमा।
यहाँकै अहिलेको भन्दा अलिकति फरकै छ, तर केही मात्रामा परिवर्तन आउन सक्छ। र हेर्ने हो भने राजाका जनता माहौलहरू जस्तो राजाको लागि ती जनताहरू रोडमा आउनेछन्, सडकमा आउनेछन्, केही प्रगति लेम गर्नपर्छ भनेर अगाडि बढ्नेछन्। जस्तो धेरैजना कन्फ्युज हुनुभएको छ, मैले 14 वर्षदेखि भन्दै थिएँ तर मिति भने तोकेको छैन मैले राजा आउने कुरा। जस्तो अब समय आएको छ, नजिक आएको छ, पर्खिनु होला भनेर सम्पूर्ण जनताहरूलाई मैले त्यो एउटा आश्वासन जस्तो पनि भयो होला, तर मितिमा नै मैले तोकेको चाहिँ बिल्कुल छैन। यसको ऊ नगर्नु होला। कतिपय पत्रिकामा, मिडियामा, युट्युबमा चाहिँ टाइटल आएर भोलि राजा फर्किँदै माताको भविष्यवाणी, साउनमा माघमा फर्किँदै माताको भविष्यवाणी, त्यो होइन, बिल्कुल होइन। मैले चाहिँ 72 सालदेखि चाहिँ के राजाको लागि राम्रो र परिवर्तनको साल हो पनि भनेको थिएँ। नभन्दै अब युवराज सरकार पनि ब्याङ्ककमा सवारी हुनुहुन्थ्यो, त्यहाँबाट 72मा नै नेपाल आउनुभएको हो। जस्तो जनताहरूको माहौल पनि बढ्दै गएको छ, त्यहीँदेखि हेर्ने भने टोटली न्युजहरू पनि आउन थाल्यो, जनताहरू पनि केही राजा आऊ देश बचाऊ भनेर नारा लाउन थाले। त्यहाँभन्दा अगाडि राजाको र चरो पनि कराउँदैन थियो, मुसो पनि कराउँदैन थियो। यो एउटा भविष्यवाणी गर्ने माताले त्यहाँभित्र गइसकेपछि त्यहाँका चराचुरुङ्गीहरूले कस्तो व्यवहार गरे, कस्तो खालको बिहेभ गरे, चराचुरुङ्गी मसँग कुराकानी गरे, हेर्नुहोस् है। त्यसले गर्दाखेरि त्यो मैले फिल गरेँ। फिल गरेर मैले चाहिँ राजाको बारेमा बोलेँ, देशको बारेमा बोलेँ, जनताको बारेमा बोलेँ, कलाकारहरूको बारेमा बोलेँ।
कलाकार भनेपछि फेरि मलाई कलाकारको याद आयो, जुन तपाईँको अहिले जुन कलाकारहरूले गीत विभिन्न किसिमका निकालिरहेका छन्, जस्तै हाम्रो पशुपति शर्माले अहिले कोरोना भाइरसको बारेमा निकाल्नु भएको छ, पशुपति शर्मालाई के भन्नुहुन्छ हजुर?
पशुपति शर्मालाई म राम्रैसँग मान्छु। अस्ति भर्खरै यहाँ नजिकै उहाँको बहिनी बस्नुहुन्छ, अनि आउनुभएको थियो, यहाँ हामी बसिरहेको थियौँ।
हजुर,
अनि 10-12 वर्ष अगाडि नै उहाँको भविष्यवाणी हेरेका थिएँ, भेटेका थिएँ निशा सुनवारसँग, शङ्कर विशी दाईसँग, जस्तो जर्दनु कलाकारहरू जमानामै भेटेका थिएँ। अनि सम्झिनुभयो, म सबिता माता चिनेँ नि सम्झेँ भनेर भन्नुभयो। तर उहाँले निकालेको कलाकार बिना पनि हाम्रो फल हामी बाँच्न सक्दैनौँ, हामी अगाडि पनि बढ्न सक्दैनौँ, कलाकारको आवश्यक पर्छ। उहाँले त्यो जे निकाल्नुभयो त्यो राइट निकाल्नु भएको छ, तर मैले सुन्न चाहिँ पाएको छैन। उहाँलाई साँच्चै एउटा राम्रो कलाकारको रूपमा लिन्छु।
जुन हजुरले केकी अधिकारी, रेखा थापा, तपाईँको केपी शर्मादेखि लिएर हरेक मान्छे सबैजनाको भविष्यवाणी गरिसक्नु भएको छ, हजुरले गरेको भविष्यवाणी कतिको मिलेको छ माताजी?
आजसम्म मलाई फिडब्याक कसैले दिनुभएको छैन, मिलेकै त होला है।
केकी अधिकारीले चाहिँ मैले भर्खरै हिजो हेरेको थिएँ उहाँको भिडियो, हजुरले पनि सेयर गर्नुभएको थियो, मैले युट्युबमा पनि हेरेको थिएँ, तर उहाँले चाहिँ त्यो सबै एकदमै सबै कुराहरू मिलेको छ, म एकदमै खुसी छ भनेर पनि भन्नुभएको थियो।
हो, 2073 साल
हजुर,
हो। केकीले मलाई फोन गरेर हरेक फिल्म निकाल्ने बेलामा केकीले हरेक पटक सल्लाह गर्ने गर्नुहुन्छ। पढेर पनि संस्कार सिकेकी एउटा एक साँच्चीकै नायिका, एकदम सक्षम मल्टी ट्यालेन्टको रूपमा मैले मानेको छु भने रेखा थापा पनि मेरो एकदमै विश्वासिलो हो। जे पर्छ मलाई नसोधी कामै गर्नुहुन्न। सायद म अलौकिक माता भएर पनि हो हुन चाहिँ, तर मलाई सल्लाहकारको रूपमा पनि लिने गर्नुहुन्छ।
म फेरि पनि तपाईँको अर्को एउटा क्वेसन सोध्दैछु हजुरलाई। जुन हाम्रो प्रचण्डजीमाथि अस्ति जुत्ता प्रहार भयो, त्योभन्दा 8 वर्ष अगाडि झापड खानुभयो उहाँले, होइन? यो कतिको जायज लाग्छ हजुरलाई?
यसो हो, समाजमा झापड हान्नु, ढुङ्गा हान्नु त्यो बेकारको हो जस्तो लाग्छ। किनकि उहाँलाई चित्त बुझेको छैन भने त्यही अनुसारको बोलाएर मिटिङ राखेर हजुरले गलत गर्नुभयो भन्न पनि सकिन्छ। सार्वजनिक रूपमा झापड हान्दैमा म ठुलो हुन्न, मैले सार्वजनिक रूपमा गाली गर्दैमा म हिरो पल्टिन्न, मैले यति भन्न चाहन्छु। र हामी संस्कार, राम्रो शिक्षा जानेका बुझेका मान्छेले खासै ऊ होइन, तर उहाँले हान्दाखेरि एउटा आवेगमा आएर हान्न सबैलाई मन लागेको होला। उहाँले त्यसो गर्दाखेरि अलिकति थोरै चाहिँ नमजा लाग्यो भने धेरै चाहिँ यिनीहरूले झुटो बोलेका छन्, जनतालाई प्रयोग गरे, यिनीहरूले जनता कर तिरेको पैसा खाए, झम्मै पारे, देश गरिबीमा परेको छ, ऋणी बनेको छ, विदेशसँग ऋण माग्नुपर्ने अवस्था भएको छ। जन्मिँदै एउटा नेपालीलाई 42,000 भन्दा माथिको ऋण छ, बच्चा जन्मिएको बच्चालाई, अरू त सबै ऋणी छन्। तपाईँहरू युट्युबबाट आफ्नो कमाइ खाँदै हुनुहुन्छ, म पनि आफ्नो पेसा गर्दै थिएँ, अहिले असोज, तर कारण पख्नुहोस् है, म उदाहरण दिँदैछु, गर्दैछ भने कोही विदेश गएर दुःख गरेर खाडीमा पसिना बगाउँदैछन्, त्यही रेमिट्यान्सबाट नेपाल चलेको छ।
जस्तै हजुर हजुर,
साँच्चीकै बुझ्ने मान्छे नेता तपाईँ हामी दिएको भए अलिकति परिवर्तन गर्न सक्थ्यौँ जस्तो मलाई पनि आभास हुन्छ। जस्तो विभिन्न बालुवाको देश गएँ, विभिन्न जङ्गलको देश गएँ, विभिन्न समुद्रको देश गएँ, समुद्रमाथि पनि घर छन्, दिउँसै अँध्यारो हुने देश पनि गएँ, 24 घन्टा अँध्यारो हुने देश गएँ म। भनिसकेपछि कति विकसित छन्। हाम्रो त यो हरियाली सुन्दर शान्त नेपाल, यो एकदमै हिमालै हिमालको नेपाल, पहाडै पहाडको नेपाल, तराई जल सबै थोक ढुङ्गा माटो पानी सबै थोक सुविधा भएको यो नेपाललाई हामीले एउटा पागलखाना जस्तो बनाइँदैछ। जस्तो पागलखाना भने कस्तो हो बुझ्नु न आफै तपाईँ। त्यसले गर्दाखेरि यो स्थितिमा छ भने नेपालका नेताले, प्रचण्ड अङ्कललाई म कुरा गर्न चाहन्छु, उहाँको छोरा मेरो भक्त हुनुहुन्थ्यो, धेरै नेताहरू पनि पठाउनु भयो उहाँले, म उहाँ हुनुहुन्न, उहाँलाई मैले अहिले सम्झि नै राखेको छु। जसरी पनि मरे पनि मान्छे सम्झना आउँछ, मेरो विश्वास गरेर मलाई फोन पनि गर्नुभएको थियो। ठिक छ, उहाँको घटना हुनुभन्दा अगाडि पनि मैले हङकङबाट आउँदै गर्दा एकजना काङ्ग्रेसको नेतालाई, सुदर्शन थापा मगर हुनुहुन्छ उहाँ, मकाउमा काङ्ग्रेसको हेड गर्नु हेर्नुभयो भने देख्नु पनि हुन्छ, उहाँलाई मैले प्लेनमा भने ठुलो मान्छेहरू मर्दैछन्, ठुलो घटना हुँदैछ है भने, शुक्रबार थियो, भोलिपल्ट शनिबार उहाँको घटना भएको थियो, त्यो विगत पनि सम्झिन पुगेँ भने यो नेताजीहरूले परिवर्तन ल्याउने, राणाहरूले देश बिगारे, राजाहरूले आफ्नो उसमा पारे, आफ्नै छोराछोरीलाई राजा बनाउँछन्, आफ्नै आफन्तलाई भर्छन् भन्नुभएको थियो उहाँहरूले। अनि भनेर जनता लुट्ने कर्म गर्नुभएको थियो। त्यो बेला पनि लुटेर खरब खरब पैसा विदेशमा थुपार्नुभयो, कोही विदेश पठाउनु भएको छ, कोही विदेशमा छन्, कोही पैसा। मलाई अस्ति एकजना माओवादीको लडाकु आउनुभएको थियो रुँदै गोर्खाबाट, उहाँले भन्नुभयो 4 करोड पैसा बोकेर जाँदै हुनुहुन्थ्यो अरे, आर्मी र पुलिस आए अब हामीलाई मार्न भनेपछि दुईजना त्यो पैसासँगै त्रिशुलीमा फालेर मरे, त्यो पैसा पनि गयो भन्नुभएको थियो। त्यो जमानाको कुरा, यस्ता त कति केस भयो भए माता, म त के गर्नु भनेर पीडित भएर आउनुभएको थियो। यहाँ डाइभर्ट गर्छु भन्नुहुन्थ्यो, रुनु पनि भयो, मलाई पनि आँसु आयो, दुःख लाग्यो। हेर्नुहोस्, भनेपछि नेताले परिवर्तन ल्याउने भन्नुभएको होइन त? हेर्नुहोस् है, खोइ परिवर्तन? त्यो रिसले गर्दा चप्पल पनि हान्छन्, भोलि गोली पनि हान्लान्, कुरो त्यसो हो नि त, भोलि जे पनि गर्लान्। त्यसैले जनताहरू विक्षिप्त भएका छन्, जनताहरूलाई अन्धाधुन्दा गोली चलेको जस्तो आभास भएको छ। त्यसले गर्दा यो कुरालाई कन्ट्रोल गर्नलाई तपाईँले राजालाई जिम्मा दिनुपर्छ र राजा आउनुभयो भने आर्मी शासन पनि परिवर्तन हुन्छ, आर्मीहरू पनि जगजगाउन थाल्छन्, त्यसले गर्दा विकास देशमा हुन्छ र यी बाटाहरू पनि बन्छन्। यी बाटा उहाँहरूले बनाएको होइन, घरै पछि जग्गै पछि पैसा उठाएर 50-60 हजार उठाएर बनाएको हो। म पनि परेँ, तराईमा त्यस्तै छ, पहाडमा त्यस्तै छ, खोइ के परिवर्तन छ? राजाकै पालामा बनाएका बाटामा चिल्लो बाटो आज बिगारेर धसारेर आन्दोलन गरेर ढुङ्गामुढा गरेर भद्रगोल पार्नु भएको छ है। खै त खै विकास? विकास भन्नुहुन्छ, आज बनाउनुहुन्छ, भोलि नै बिग्रिन्छ बाटो। अनि पढाउनु भयो भन्नुहुन्छ, संस्कार सिकाउनु भएको छैन शिक्षा, तर छाडा कुरा मात्रै सिकेका जस्ता छन्। अहिलेका केटाकेटी हेर्ने हो भने कानमा मुन्द्रा, अनि त्यस्तै खालका मुन्द्रा, अनि कपाल लामो लामो, अनि चुरोट गोजीमा बट्टा, अनि लाइटर, एउटा यसो सानोतिनो चक्कु भए पनि बोकेर हिँड्दा रहेछन्। ल भयो अब ल हेर्नु, चक्कु किन बोकेका हुन् तिनीहरूले? यसले गर्दाखेरि यो स्थिति पहिला कसैले बोल्यो कि सकिन्थ्यो, त्यही कानुन त्यही चाहिँ बेलाको समय सम्झिन्छु म, त्यही बेला अति नै राम्रो हो।